मुखी प्रवृत्ति भएन। सेप्टेम्बर 29 मा प्रधानमन्त्री र अर्को सत्ता पक्षीय सिनियर नेताले लेख्ने, एमसीसीलाई पत्र लेख्ने, जोइन्ट लेटर एमसीसीलाई, प्रधानमन्त्री र अर्को प्रमुख नेताले एमसीसीलाई जोइन्ट लेटर लेख्ने, 5 महिनाको म्याद दिनुहोस् हामीलाई, राज्यको ढिकुटी खर्च गरेर मान्छेलाई लटपट्याउँछौँ हामी र पास गर्छौँ। भाषा अलिकति फरक पर्या होला, शब्द भावार्थ यही हो। भाषामा अलिकति फरक पर्या होला, भावार्थ चाहिँ यही हो, त्यही भनिएको छ। र बाहिरपट्टि फेरि अर्कै चलाइएको छ, सडक भत्काउन लगाइएको छ, ढुङ्गा हान्न लगाइएको छ, मेरै गाडीमा ढुङ्गा, मैमाथि ढुङ्गा हानियो बाहिर बाहिर। अनि भित्र मैले त्यस बेला भनेको थिएँ, बाहिर सडकमा उत्पात मचाउने मित्रहरूले अघिल्लो पङ्क्तिमा बसेर हात बकाइदा उठाएर हुन्छ हुन्छ भनेर पास गर्छन्। यो द्वैत चरित्र हो, यस्तो खालको चरित्रहरू देखाउनु हुँदैन भनेर मैले भने हुँ। हामी हाम्रो राष्ट्रिय हितहरूप्रति यो शाब्दिक लिप सर्भिस हुन्छ नि, राष्ट्रिय हित लिप सर्भिसले हुँदैन। राष्ट्रिय हित राष्ट्रप्रतिको इमान्दारिता, राष्ट्रप्रतिको इमान्दार अडान, त्यसबाट मात्रै राष्ट्रको हित हुन सक्छ। त्यसकारण यो सबै पुस्तकको यो अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम भन्थे। व्यासका वचन त अष्टादश पुराणमा वचन द्वयम थिए, यहाँ त 1032 पृष्ठस्य पुस्तकस्य वचनम किम भन्दा चक्रव्यूहमा, एक शब्द चक्रव्यूहमा नेपालको जलस्रोत, चक्रव्यूहमा। यो चक्रव्यूहमा भन्ने शब्दले नै यो सिँगै पुस्तकको पीडा आग्रह पनि गरेको छ। यस हामी कमसेकम यस देशको अन्न पानीबाट जीवन चलाइरहेका, यस देशप्रति इमान्दार हौँ, यस देशका खनिज पदार्थहरूमाथि, यस देशका विभिन्न स्रोतहरूमाथि इमान्दार हौँ, जसमा हामी जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हाम्रो जिन्दगी चलेको छ, त्यसप्रति त इमान्दार हौँ। देशलाई आमा किन भन्छौँ हामी? त्यसै भनेर। त्यसकारण कहिले कहिले बाहिर गइन्छ होला, कहिले कहिले पढ्न बाहिर गइन्छ होला, कहिले कहिले काम गर्न बाहिर गइन्छ होला। आमा नभएका बेला कुकुरो हल्लाइदिने पल्ला घरकी दिदी भेटिन्छ होला कहिले कहिले एकछिनका लागि, तर आमा आमा हो। आमाले फेरि आएर हेरविचार गर्नुपर्छ, स्याहार चाकर गर्नुपर्छ। आमा आमा हो। आमा नभएका बेला एकछिन अथवा आमा छोडेर एकछिन परतिर गएका बेला कसैको औँलो समातेर हिँड्नु बेग्लै कुरा हो। त्यसकारण देशलाई आमासँग जोडिएको, आमासँग तुलना गरिएको किन भन्दा हामी आफ्नै आमाप्रति इमान्दार हुन सक्दैनौँ भने आफ्नै आमाप्रति यो शब्दजालले काम चल्दैन। शब्दजाल होइन, हृदयको इमानले देशको हित गर्छ, शब्दजालले हित गर्ने होइन। कूटनीति त्यति बेर हुन्छ, बेइमानी गरेर राष्ट्रिय हित छोडेर कुनै कूटनीति हुँदैन। कूटनीति राष्ट्रिय हितप्रति स्पष्ट भएर राष्ट्रिय हितमा अडेर त्यसलाई नगुमाएर अनि सफलता प्राप्त गर्नु चाहिँ कूटनीति हुन्छ। यदि सफलता प्राप्त गर्न सकिएन तत्क्षण भने राष्ट्रहितलाई तिलाञ्जली दिएर कुनै पनि बेठिक कर्म गर्नु हुँदैन। अहिले नगरौँ, भोलि गरौँला बरु, तर अहिले चुक्नु हुँदैन, कहिल्यै पनि चुक्नु हुँदैन। त्यो देशप्रतिको इमान्दारिता हो। मैले थाहा पाएसम्म, अलिकति थोरैमा हेरे बुझेसम्म चक्रव्यूहमा नेपालको जलस्रोतमा द्वारिका ढुङ्गेलजीले यिनै कुराहरू व्यवस्थित गर्नुभएको मैले पाएको छु। र म फेरि एकपल्ट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यत्रो र यस्तो ग्रन्थ लेखनमा सफलता प्राप्त गर्नुभएकोमा र यस ग्रन्थलाई हामीसम्म ल्याइ पुर्याउने सिमल प्रकाशनलाई पनि म धन्यवाद भन्न चाहन्छु। सिमल प्रकाशनले प्रकाशित नगरिदिएको भए अरू पनि प्रकाशक हुन्थे कि, तर ढिलो हुन्थ्यो होला, पछि हुन्थ्यो होला, के हुन्थ्यो होला। कतिपय ग्रन्थहरू त धुलामै पुरिएर बसेका छन् नि, उपयुक्त प्रकाशक नहुँदा। त्यसकारण म सिमल प्रकाशनलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो विशाल ग्रन्थ र साह्रै महत्त्वपूर्ण ग्रन्थ, यसका दुईटा पक्ष छन्। यो विशाल छ, त्यो आफ्नो ठाउँमा छ, तर योभन्दा महत्त्वपूर्ण कुरो यसमा उठाइएका विचारहरू, विषयहरू विशाल छन्।